नमस्कार साथीहरू, हाम्रो युट्युब च्यानलमा जोडिएका तपाई सम्पूर्णलाई हाम्रो करियर कोरियन भाषा युट्युब च्यानलमा स्वागत छ। र जोडिनु भएका साथीहरूलाई स्वागतसँगै नजोडिएका साथीहरूलाई जोडिनको लागि अनुरोध गर्छु, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी यस च्यानलमा तपाईहरुलाई कोरियन भाषा अध्ययन गराउने गर्दछौँ, जस अन्तर्गत हामी जिरो लेभल कोरियनको क ख ग न द र देखि लिएर एडभान्स लेभल यो EPS एक्जामको तयारी गराउनसम्म हामी तपाईलाई यो च्यानलमा भिडियो लिएर आउने प्रतिबद्धता पनि गर्दछौँ। र हामीले योभन्दा अघिल्लो भिडियोमा कोरियन वर्णमाला हानगुलको बारेमा पढेका थियौँ। हानगुलको केही परिचय, यो लिपिहरू कहिले उत्पत्ति भयो, कसले उत्पत्ति गर्यो र यी लिपिहरूको संयोजनबाट अक्षर बन्यो र यो लिपिहरूले के के कुरा जनाउँछ भन्ने जस्ता कुराहरू हामीले हिजो पढ्यौँ। त्यसैमा हामीले साधारण स्वर, जुन नेपालीमा हामी अ आ इ भनेर पढ्ने गर्थ्यौँ, स्वरहरू, भावल्सहरू, त्यो 10वटा साधारण स्वरको बारेमा पनि हामीले योभन्दा अघिल्लो भिडियोमा थाहा पाउनुभयो होला, प्र्याक्टिस गर्नुभयो होला हेर्नुहुने साथीहरूले। र कोरियन वर्णमालामा स्वरहरू 21 रहेका छन्, जसमध्ये साधारण स्वर 10वटा र मिश्रित स्वर 11वटा गरी जम्मा 21वटा रहेका छन् र 19वटा कन्सोनेन्ट अर्थात् व्यञ्जन वर्ण रहेका छन्। हामी सुरुमा तपाईहरुलाई भावल स्वरहरूको बारेमा बताउनेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले 10वटा स्वरहरूको बारेमा बतायौँ, जो मोउम भनेर हामीले पढेका थियौँ। मोउम, हामीले मोउमको बारेमा हिजो पढ्यौँ र आज हामी स्वर इजुङ मोउम, कोरियनमा इजुङ मोउम भनेर भन्छ, जसलाई मिश्रित स्वर भनेर भन्छ। इजुङ मोउम आज हामीले ध्यान दिएर हेर्नुहोला, पढ्नुहोला। हिजोको स्वरभन्दा अलि एडभान्स छ हैन। हिजोको स्वरहरूलाई मिक्स गरेर हामीले हिजो 10वटा स्वर पढ्ने बित्तिकै हामीले पछि चाहिँ 10वटा स्वरहरूमध्ये दायाँ प्रयोग हुने र मुनि प्रयोग हुने स्वरहरू भनेका थियौँ। तिनीहरूलाई मिश्रित गरेर, तिनै स्वरहरूलाई मिश्रित गरेर यहाँ मिश्रित स्वरहरू बनेका छन्। म तपाईहरूलाई ती मिश्रित स्वरहरूको बारेमा बताउनेछु, जुन इजुङ मोउम भनेर कोरियन भाषामा भन्ने गर्दछन्। ओके, तपाईले कापी कलम साथमा लिएर लेख्नुभयो भने एकदमै तपाईलाई फाइदा हुनेछ, किनभने लेखेर प्र्याक्टिस गर्नु भनेको फरकै हो। तपाईहरुलाई पनि त्यो अनुभव होला। म अब तपाईहरुलाई मिश्रित स्वरहरूको बारेमा बताउनेछु, जसलाई हामी इजुङ मोउम भनेर भन्छु। मिश्रित स्वरहरू, मिश्रित स्वर, ध्यान दिएर हेर्नु है। मिश्रित स्वर आ प्लस इ बराबर ए, नेपालीमा यसलाई ए लेख्छ। आ प्लस इ ए। हिजो हामीले आ या अ य पढेका थियौँ नि, त्यसैमा यिनै इ ओ उ थपेर हाम्रो मिश्रित स्वरहरू बनेका छन्। दायाँ र मुनि लाग्ने जुन हामीले अक्षरहरू चिनेका थियौँ, हाम्रो इ चाहिँ दायाँ लागेर ए बन्यो। त्यसै गरेर या प्लस इ बराबर ए, या इ हुन्छ है, यो या इ लेख्ने बेला पढ्ने बेला ए भनेर भन्छ। त्यसै गरेर अ प्लस सिधा हुनुपर्छ है, अ प्लस इ बराबर ए भन्छ। अझ ए।
त्यसै गरेर य प्लस इ गरेर ए हुन्छ हैन, के हुन्छ? ए हुन्छ। आ प्लस इ ए, या प्लस इ याइ अथवा ए, अ प्लस इ बराबर ए, य प्लस इ ए। त्यसै गरेर अब हाम्रो ओ प्लस आ बराबर वा हुने गर्छ, वा। ओ प्लस ए बराबर वे हुने गर्छ, वे। ओ प्लस ए बराबर वे। त्यसै गरेर ओ प्लस इ बराबर वे हुने गर्दछ। यो ब, हामी जुन नेपालीमा ब लेख्छौँ बे भने जस्तै बे हुने गर्दछ। त्यसै गरेर उ प्लस अ गरेर ओ हुने गर्दछ, उ प्लस अ गरेर ओ हुने गर्दछ। आ प्लस इ ए, या प्लस इ याइ अथवा ए, अ प्लस इ बराबर ए, य प्लस इ ए, ओ प्लस आ वा, ओ प्लस ए वे, ओ प्लस इ वे, उ प्लस अ ओ। बुझ्दै हुनुहुन्छ नि? तपाईले एकदम ध्यान दिएर हेर्नुहोला। हिजो पढेका हामीले हिजो यो जुन स्वरहरू, साधारण स्वरहरू पढेका थियौँ, त्यही स्वरहरू हुन्। ती स्वरहरू अगाडि पछाडि लगाएर मिश्रित स्वरहरू बनेका छन्। ती मिश्रित स्वरहरू हामी आज सिक्दैछौँ। यो तपाईले एकदमै ध्यान दिएर पढ्नुपर्ने कुरा हो। अ, आ, क, ख नजानी त हामीले कसरी भाषा सिक्न सकौँला। त्यसै गरेर अब उ प्लस अ बराबर के भयो त हाम्रो ओ भयो। त्यसै गरेर उ प्लस ए हुन्छ, अझ वे हुन्छ है। उ प्लस ए वे हुन्छ। त्यसै गरेर उ प्लस इ हुन्छ, अझ वी हुन्छ। उ प्लस इ वी हुन्छ। त्यसै गरेर उ प्लस इ गरेर वी हुने गर्दछ। अब हाम्रो 11वटा मिश्रित स्वरहरू यी नै हुन्। आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए, ओ प्लस आ वा, ओ प्लस ए वे, ओ प्लस इ वे, उ प्लस अ ओ। त्यसै गरेर उ प्लस ए वे, उ प्लस इ वी र अन्तिममा उ प्लस इ गरेर वी। हाम्रा 11वटा मिश्रित स्वरहरू कोरियन वर्णमालामा यी रहेका छन्। तपाईले एकदमै ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला। म एकचोटि अझै लेखिदिन्छु, तपाईले सजिलो होला भनेर। यो बुझ्न एकदमै जरुरी छ। यसमा कन्फ्युजन नहुनुहोला। तपाईले एकदमै सजिलो छ। हिजो हामीले जुन कुरा पढेका थियौँ त्यही कुरा आ, या, अ, य, ओ, यो, उ, यु, उ, यु, उ, इ जुन कुराहरू हामी पढेका थियौँ त्यही कुरालाई हामीले मिश्रित बनाइरहेका छौँ। जस्तो सुरुमा आ प्लस इ के हुन्छ? ए। आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए। बुझ्दै हुनुहुन्छ नि हैन? आ प्लस इ ए, या प्लस इ ए, अ प्लस इ ए, य प्लस इ ए। त्यसै गरेर ओ प्लस आ बराबर वा हुने गर्दछ। ओ प्लस ए गर्यो भने वे हुने गर्दछ, हैन? ओ प्लस ए गर्यो भने वे हुने गर्दछ। त्यसै गरेर ओ प्लस ई गर्यो भने पनि वे हुने गर्दछ, जुन वे हामी बे भने जस्तो हैन, वे हुने गर्दछ। ओ प्लस ई वे। हामी यी शब्दहरूलाई एउटै एउटै उच्चारण गरे जस्तो लागिरह, तर हामी पढ्दै जाँदाखेरि यिनीहरूको उच्चारण पनि अलि फरक हुन्छ र शब्दको अर्थ पनि फरक लाग्ने हुन्छ। त्यही भएर तपाईहरूले यो बुझ्नु जरुरी छ। यदि यो बुझ्न सक्नुभयो भने, सक्नु भएन भने अलि गाह्रो हुनेछ। त्यसै गरेर हाम्रो उ प्लस अ छ, उ प्लस अ के हुन्छ? व हुन्छ, हैन? उ प्लस अ ओ हुन्छ। त्यसै गरेर उ प्लस ए हुन्छ, वे हुन्छ, हैन? उ प्लस ए वे हुन्छ। त्यसै गरेर हाम्रो उ प्लस ई रहेको छ, वी हुन्छ। उ प्लस ई वे हुन्छ। र अन्तिममा रहेको छ सानो उ, जसलाई हामी आरी कटेर बोल्छौँ, प्लस ई गरेर वी, यो पनि वी रहेको छ। आ प्लस ई जोडेर ए हुन्छ, हामी नेपालीमा यसरी ए लेख्छौँ। या प्लस ई या ई, या ई, अर्थात् यसलाई यसरी ए सानो य र यो ए हुन्छ। अ प्लस ई ए हुन्छ, नेपालीमा ए बोल्छ। य प्लस ई ए हुन्छ। ओ प्लस आ वा हुन्छ। ओ प्लस ए वे हुन्छ। ओ प्लस ई वे हुन्छ। त्यसै गरेर उ प्लस अ वो हुन्छ। उ प्लस ए वे हुन्छ। उ प्लस ई के हुन्छ? वी हुन्छ। र उ प्लस ई के हुन्छ? वी। हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। तपाईले एकदमै ध्यान दिएर यो कुराहरू बुझ्नुहोला। हाम्रो मिश्रित स्वरहरू र साधारण स्वर भनेको यति रह्यो। अब 21वटा स्वरहरू हामीले आज सकायौँ, यो भिडियोमा सकायौँ। अब हाम्रो व्यञ्जनमा हामी सुरुवाती गर्छौँ, हैन? कोरियन क ख गणधर्म बस। र यो कुरा तपाईले पक्कै पनि कपीमा लेखेर प्र्याक्टिस गर्नुहोला। सुरुमा लेख्दाखेरि अनौठो लागे पनि, यो धर्साहरू देखिए पनि पछि लेख्दा एकदमै आनन्द आउँछ। त्यही त हो नि, हामीले सुरुमा हाम्रो क खहरूलाई पढ्दाखेरि पनि हामीले एकदमै मेहनत गर्नु परेको थियो। अनि सुरुमा धर्सा तान्दै गोल गोल सिक्दै अनि त्यस्तो गर्दै हामीले क ख अ आ सिक्यौँ। त्यसै गरी अब त हामी ठुलो मान्छे भइसक्यौँ, हैन? र यो बुझ्न भने सजिलो हुनेछ, हैन? ओके, आजको भिडियो हामी यतिमा सीमित राख्छौँ, किनभने तपाईहरूले बिस्तारै पढ्दै जानुहोस्, बिस्तारै बुझ्दै जानुहोस्। एकदमै हतार गरेर हामीले जानुपर्ने कहीँ छैन। म सरसर्ती यहाँ लेखिहाल्छु। मोउम, मोउम साधारण स्वर, साधारण स्वर जुन हाम्रो 10वटा रहेका छन्। सुरुमा तपाईले साधारण स्वरहरू 10वटा स्वरहरूलाई याद गर्नुहोला। तपाईले यो साधारण स्वरहरूको भिडियो पनि हाम्रै च्यानलमा पाउनुहुनेछ। त्यसै गरी एजुङ मोउम, एजुङ मोउम जसलाई मिश्रित स्वर भनेर भन्छ। स्वर मिश्रित स्वरहरू हाम्रो 11वटा रहेका छन्। यी 11वटा मिश्रित स्वरहरूलाई पनि तपाईले एकदमै क्लियरली बुझ्नुहोला। र 11 10 गरेर 21वटा हाम्रो टोटल स्वरहरू भावल्सहरू रहेका छन्। यी 21वटा स्वरहरू सिकिसकेपछि हामी कन्सोनेन्टमा जानेछौँ, जुन व्यञ्जन वर्णमा जानेछौँ। र आजको लागि भने हाम्रो क्लास यति नै गर्छौँ। तपाईले स्वरहरू राम्रोसँग सिक्नुहोला। अर्को भिडियोमा म तपाईहरूलाई व्यञ्जन कोरियन क ख ग न द र म ब स सिकाउने हेतुले आउनेछौँ। तपाईँहरू पनि त्यही तयारीमा बस्नुहोला। र आजको लागि भने म छुट्टिन्छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र तपाईँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। राम्रो लाग्दैछ भने राम्रो भनेर एकदमै कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यदि कहीँनिर तपाईँले फल्ट त्यस्तो चाहिँ नराम्रो नमज्जा हैन पढाउने शैलीदेखि लिएर विभिन्न कुराहरूमा तपाईँले कमेन्ट चाहिँ गर्न सक्नुहुनेछ, प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया दिँदाखेरि भिडियोलाई एकदमै हेरेर बुझेर हैन तपाईँले मनैदेखि प्रतिक्रिया दिनुभयो भने हुन्छ। हसुवाको भरमा आएर प्रतिक्रिया दिनुभयो भने तपाईँको त्यो प्रतिक्रियाले हामीलाई पनि असर गर्छ र अरूलाई पनि असर गर्छ। सो आजको लागि भने म बिदा हुन्छु र भोलि र अर्को भिडियोमा म कोरियन वर्णमाला अन्तर्गत गनदर म बस लिएर आउनेछु।